मलाई माफ गरिदेउ कमरेड, म तिम्रो नजरमा आउनै सकिन। तिमी बस्ने तिम्रो हरेक ठाउँमा, तिम्रा हरेक अड्डामा धाउनै सकिन। तिमी बस्ने होटल, तिमी चढ्ने प्लेनको टिकट काट्नै सकिन। त्यसैले तिम्रो नजरमा पर्नै सकिन। त्यसैले होला म नेतृत्व गर्ने, नेता बन्ने क्षमतावान भइन, म राजनीतिको काबिल भइन। मलाई माफ गरिदेउ कमरेड, म गलत रहेछु। मेरा दृष्टिकोण, विचार गलत रहेछन् कमरेड। म सोच्दथे विचार, सिद्धान्त, नैतिकता राजनीतिका आधारभूत खुड्किला हुन्। म सोच्दथे इमान्दारीता, राष्ट्रप्रेम, जनसेवा, राष्ट्रियता राजनीतिका खम्बा हुन्। म सोच्दथे अध्ययन, अनुसन्धान राष्ट्र विकासको सोच हुन्, सामाजिक सद्भावको सोच राजनीतिका तत्व हुन्। म सोच्दथे वर्गीय विभेदको अन्त्य, सामाजिक भेदभावको अन्त्य, गरिबी बेरोजगारी भोकमरीको अन्त्य, स्वर्णिम नेपालको कल्पना, समृद्ध विकसित देशको कल्पना। म सोच्दथे, लेख्दथे, बोल्दैथे, पहल गर्दैथे, अगाडि बढ्दैथे, म गर्दैथे, तर सबै बेकार रहेछन्। म गलत रहेछु कमरेड, मलाई माफ गरिदेऊ। म तिम्रो नजरमा आउनै सकिन, त्यसैले नेतृत्वमा पुग्नै सकिन। त्यसैले कमरेड तिमी डराउँछौ, फुल्नै लागेको कोपिला झराउँछौ कमरेड। तिमी साँच्चीकै समाज, जनता र देशको सेवामा लागेकै हो भने किन अघिल्लो पुस्ता उत्पादन गर्न लाग्दैनौ कमरेड? तिमी भन्ने हो भने आफ्नै स्वार्थमा रमाउँछौ कमरेड, यदि होइन भने चम्चा र चाप्लुसीलाई किन समाउँछौ कमरेड? तर यो कहिलेसम्म टिक्ला र कमरेड, यो कहिलेसम्म बच्ला र कमरेड? एक दिन सच्चाइको, इमान्दारिताको हावाहुरीले सबै उडाउनेछन्, राष्ट्रियताको बर्सातले सबै बगाउनेछन्। अनि तिमीले बनाएको, तिमीले देखाएको बाटोमा एक्लो हुनेछौ, पछुताउनेछौ। पछि म आउनेछु तिम्रो हात समाएर तिमीलाई सच्चाइको, इमान्दारिताको बाटोमा डोर्याउन। अनि हाम्रो भेट स्वर्णिम संसारमा सुमधुर सम्बन्धका साथ हुनेछ। हामी सत्यले भरिपूर्ण वातावरणमा रमाउनेछौँ कमरेड। मलाई माफ गरिदेऊ, म तिम्रो नजरमा पुग्नै सकिनँ।